खाली ठाउँमा जुन एउटा ट्रस हालेर बनाएर एउटा खेलकुद विकास समितिको कार्यालय राख्ने भन्ने कुरा भयो। त्यसै अन्तर्गत यहाँ ठाउँ बन्यो, राम्रो पनि बनेको छ। र हाम्रो विभिन्न समितिहरू छन्, तीमध्येमा चाहिँ यो खेलकुद विकास समिति पहिलो हो जस्तो मलाई लाग्छ। यो कार्यालय स्थापना गरेर यहाँबाट कामहरू सुचारू भइ पनि रहेको छ र आज यस उद्घाटन कार्यक्रम हुँदैछ। र मलाई एउटा खुसी लाग्छ, एउटा खेलकुद विकास समिति गठन भइसकेपछि हाम्रो यस गोकर्णेश्वर नगरपालिकाभित्र विभिन्न खेलकुद गतिविधिहरूलाई एकत्रित रूपमा नगरपालिकाको मातहतमा ल्याएर हामीले गतिविधिहरू अगाडि बढाइरहेका छौँ। र यो खेलकुद विकास समिति मार्फतै विभिन्न विधाका खेलहरूमा संयोजक तोकेर यस नगरपालिकाभित्र जे जति खेलहरू खेलिन्छ त्यो सबैलाई चाहिँ अपनत्व दिएर जुन यो खेलकुदको माध्यमबाट हाम्रो यस क्षेत्रमा पनि हामीले केही गर्नुपर्छ भन्ने भावनालाई हाम्रो मेयर साहबको जो उसले गर्दाखेरि अगाडि बढेको छ। यसको लागि सम्पूर्ण खेलाडीहरूलाई एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नाम राख्नलाई हामीलाई सहयोग पुग्नेछ भन्ने मलाई लाग्छ। र यो अफिस मार्फत जुन सेवाहरू डेलिभरी हुन्छ त्यसले चाहिँ यो खेलकुदलाई बढावा दिँदै भोलिका दिनमा यस नगरपालिकाको नाम उच्च राख्नलाई पनि ठुलो सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। र यो समितिले यस क्षेत्रभित्र रहेका सम्पूर्ण खेलहरूलाई समेटेर अगाडि बढिरहेको छ र भोलिका दिनमा पनि समेटेर अगाडि बढेर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसलाई अझ उच्च रूपमा अगाडि बढाओस् भन्ने शुभकामना व्यक्त गर्दै आजको यस चाहिँ उद्घाटन कार्यक्रममा सफलताको पनि शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यति गर्छु। हस्, धन्यवाद, नमस्कार, सबैजनाको जय होस्, जय नेपाल।